अर्को आन्दोलनले सबै नेपालीको नेतृत्व गर्दैन।
शनिबारको दिन भेला भएको हर्क साम्पाङ अभियानका लागि स्वर्गीय बाबु लक्ष्मण चामलिङ राई र आमा खादिम चन्द्रमाया राईको नाममा छोरीहरू क्रमश चामलिङ पूर्णिमाया बेगा लिम्बुज्यू लक्कीपुरबाट रु 5000, चामलिङ कुसुम सुनारज्यूबाट युके रु 5000, चामलिङ कमला बेगा लिम्बुज्यूबाट दमक थेबेबाट चामलिङ कमला थेबे लिम्बुज्यूबाट दमकबाट रु 5000, चामलिङ शशिकला बेगा लिम्बुज्यू युके रु 5000 गरी जम्मा 20,000 फेरि पनि उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। यो रकम पनि हाम्रो डाक्टर दिपराजज्यूले नै हस्तान्तरण गरिदिनुहोस्, दिदिनुहोस्। सहयोग गरेर भएको छ पूर्ण राईज्यूले, उहाँलाई पनि पूर्ण राई सर कता हुनुहुन्छ? ए उहाँलाई जोरदार ताली, माथिले सहयोग गरेर हामीलाई सधैँ यसो गरेर। अब एउटा मैले अन्तिम एउटा विषय राखेँ। अब हाम्रो नियमित श्रमदान हुन्छ। यो आउने शनिबारको लागि श्रमदान चाहिँ हाम्रो गोकर्णमा हुने भएको छ। शहीद स्मारक पार्क यो आउने शनिबार त्यहीँनिर हुन्छ श्रमदान। कतिजना आउनु भएको छ छैन यो चाहिँ गोकर्ण भगवती मन्दिर भनेर तपाईँले गुगल हाल्नुहोस्। हामी तल चोकमा भेट हुन्छौँ, त्यसपछि फेरि माथि जान्छौँ। शहीद स्मारक पार्कमा यो शनिबार बृहत श्रमदान गर्नुपर्छ र हामीले पटक पटक भनेका छौँ, टी सर्ट चाहिँ लगेपछि तपाईँ श्रमदानमा आउनुहोस् है, आउन सक्नु भएन भने टिमलाई जानकारी गराउनु होला। यसो भन्दै यो माइक मैले आजको कार्यक्रम सञ्चालिका मन्दिरा मोक्तानज्यूलाई हस्तान्तरण गरेँ। धन्यवाद।
आजको कार्यक्रम सञ्चालिका मन्दिरा मोक्तानको तर्फबाट र हाम्रो आजको मितिमा यो हुन गइरहेको
सरी, माफ गर्नुहोला। हाम्रो किचन सामग्री किन्नको लागि परम प्रसाद राईज्यूले रु 5000 दिइसक्नु भएको छ। भाँडाकुँडा किन्नको लागि ग्यास चुल्हा के के किनिहाल्नुपर्छ। अब धेरै धेरै धन्यवाद उहाँलाई।
र यसै गरी कार्यक्रमको हामी सुरुवाती अवस्थामा छौँ। यतिखेर अतिथि आसन ग्रहण हाम्रो जितेन सरले गरिसक्नु भएको छ। अतिथि आसन ग्रहण पछि हाम्रो राष्ट्रिय गान रहेको छ। राष्ट्रिय गानको लागि चाहिँ सबैजनाले आफ्नो यथास्थानबाट उभिदिएर एकछिन बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उभिदिनु पर्ने हुन्छ। ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट हामी मौन धारणा गर्दैछौँ। सबैजना यथा स्थानबाट उभिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्पोन्सर सीता राईज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सीता राई।
भन्ने एउटा भाव बोकेर यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो अन्तर हृदयदेखि नै यहाँहरूलाई स्वागत गर्दै र धन्यवाद दिन चाहन्छु। किनभने आज नेपालमा तपाईँ हामी जुन परिस्थितिबाट गुज्रिएको छ, यो अत्यन्त दर्दनाक अवस्थामा छ। हाम्रो नेपाल देश विकास मात्रै नभएर हामी पीडित छैनौँ। यो देशप्रति शक्तिशाली राष्ट्रहरूको पन्जाभित्र पनि परेको छ। यसबाट पनि हाम्रो देशलाई कसरी मुक्त गराउन सकिन्छ भन्ने हाम्रो त्यो विषयमा पनि बडा एउटा सोच्ने विचारमा पुर्याएको छ। आज लिम्पियाधुरा, लिपुलेख लगायत सिमाना ठुला राष्ट्रहरूले आफू खुसी ढङ्गबाट कब्जा गर्दै गर्दाखेरि तपाईँ हामी मौन भएर आँसु बग्नुको विकल्प देखिँदैन।
तपाईँको चाहिँ साइला भाइले तपाईँको अनेक पार्टीमा विभाजन गराएर आज देशमा एउटा के भन्छ गतिछाडा एउटा कुलङ्गार भनौँ या के भनौँ त्यस्तो जमातको व्यक्तित्वहरूले एउटा दुरुपयोग गरिरहेको छ। त्यसकारण हामीले श्रम सँगसँगै यो राष्ट्रलाई कसरी जोगाउन सकिन्छ, भूमिलाई कसरी जोगाउन सकिन्छ, सीमा सुरक्षा कसरी गराउन सकिन्छ, आम नेपालका जुन तपाईँको नागरिकहरूलाई कसरी तपाईँको चाहिँ एउटा सुरक्षित र न्याय दिन सकिन्छ, यसप्रति पनि तपाईँ हाम्रो ध्यान दिनु र जानु अत्यन्त आवश्यक छ। र सँगसँगै मलाई आशा छ अब हामीले निश्चित रूपमा हामी कुनै पनि लोभ लालची अहङ्कारमा हामी फस्ने छैनौँ र सबैले आफ्नो आफ्नो तह र तब्काबाट एउटा जिम्मेवारी नेपाली सचेत नागरिकको हैसियतले एउटा अर्ग्यानिक नेपाली आमाको एउटा तपाईँको चाहिँ अर्ग्यानिक नेपालीको एउटा छोराको एउटा अथवा नारीको भूमिका हामीले निभाउनेछौँ भन्ने मैले आशा गरेको छु। यहाँहरू आजको यस तपाईँको चाहिँ एउटा परिचयात्मक कार्यक्रम र सँगसँगै प्रशिक्षण कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएकोमा यहाँहरूलाई फेरि पनि welcome स्वागत गर्दै मेरा यी दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
आदरणीय उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूमा सगौरव हार्दिक नमस्कार सेवाहरू भन्न चाहन्छु। तपाईँहरूले धेरैले देखेकै अनुहार होला मेरो, तर सबै सामु परिचय भएको थिएन। मेरो जन्मस्थान अथवा मेरो गृह जिल्ला चाहिँ ताप्लेजुङ हो। हाल बसोबासको हिसाबले भक्तपुर जिल्लामा बस्छु। आज जुन ढङ्गको कार्यक्रम भएको छ र यहाँ बोर्डमा लेखिएका केही कुराहरू छन्, ती कुराहरू यहाँहरूले देख्नु भएको छ। मैले यो विषयमा अथवा समग्र धरानका मेयर हर्क साम्पाङलाई बुझ्ने क्रममा अथवा हर्क साम्पाङ के हो, हामीले कसरी बुझ्ने भन्ने कुरातिर मलाई लागेका कुरा सेयर गर्न चाहन्छु। आदरणीय मेयर हर्क साम्पाङजीले जुन ढङ्गको मुलुकलाई एउटा नयाँ थट दिन खोज्नु भएको छ, नयाँ विचार दिन खोज्नु भएको छ, नयाँ स्कुल दिन खोज्नु भएको छ, त्यो अहिले पथ पनि भएको छैन, त्यो अहिले बात पनि भएको छैन। हर्क साम्पाङजीले चलाएको मुभमेन्ट यो राष्ट्र निर्माणको एउटा सृजनशील आन्दोलन हो। यसलाई यसरी बुझ्यौँ भने हर्क साम्पाङजीलाई हामीले सही बाटोबाट सही ढङ्गबाट बुझेको ठहर्छ। यो राष्ट्र निर्माणको सृजनशील एउटा आन्दोलन हो र हर्क साम्पाङजी त्यो आन्दोलनको एकमात्रै नेता हो। बाँकी सबै हामी सहभागी हुन खोजेका छौँ, समर्थन गरेका छौँ, सहभागी भएका छौँ, अभियान चलाएका छौँ, तर हामी हर्क साम्पाङ होइनौँ। हामी अनुयायी हुन सक्छौँ, शुभेच्छुक हुन सक्छौँ, समर्थक हुन सक्छौँ र यो थुप्रै शुभेच्छुक र समर्थकहरूको बीचबाट असल अनुयायीहरूको जन्म हुन सक्छ, तर हर्क साम्पाङ चाहिँ हुन सक्दैन। मेरो बुझाइ चाहिँ त्यस्तो छ। हर्क साम्पाङ लिडर हो, यो आन्दोलनको लिडर हो, यो आन्दोलनको एउटा अग्रज हो, यो आन्दोलनको सर्जक हो, यो आन्दोलनको एउटा चाहिँ राजनीति पनि हो। त्यसकारण हामीले अर्को कुरा के भुल्नु हुँदैन, हामीले यो श्रम अभियान, राष्ट्र निर्माण यो सबै भन्दैछौँ, तर हामी यतिमा सीमित भयौँ भने हामी अगाडि जान सक्दैनौँ, अगाडिको बाटो बुझ्दैनौँ। हामी राजनीतिमा सहभागी हुँदैछौँ, तर हामीले समातेको राजनीति चाहिँ कस्तो छ त? नेपालको सबै भाषा भाषी र आम नेपाली समुदायलाई जोड्ने आन्दोलन सबै नेपालीलाई जोड्दैन। हर्क साम्पाङले सबै जाति, सबै भाषा, सबै समुदाय, सबै संस्कृति, त्यो सबै कुरालाई जोड्ने कुरा गर्नुभएको छ। त्यस मानेमा मेरो उपस्थिति यहाँ छ। त्यसकारण यो नेपालवाद हो भन्न सकिन्छ। अब के चाहिँ भन्न सकिन्छ भने हर्क साम्पाङजीले लिएको मुभमेन्ट चाहिँ नेपालवाद हो। नेपालवादले के गर्छ भन्दा शिक्षा, स्वास्थ्य, यो सबै विषयमा नेपालवादले समग्र नेपालको उन्नतिको मात्रै कुरा गर्छ। यहाँ के हिमालको, के पहाडको, के तराईको, के कुन छेत्री हो, कुन बाहुन हो, कुन राई हो, कुन लिम्बू हो, कुन तामाङ हो, कुन शेर्पा हो, हर्क साम्पाङको दृष्टिकोणले यो हेर्दैन। सबै श्रममा आऊ, तिमी नेपाली हौ, तिमीले नेपाल निर्माण गर्नुपर्छ। हर्क साम्पाङले गरेको आह्वान यति हो। अब तपाईँ हरेक प्रत्येक नेपालीले हर्क साम्पाङजीलाई ठिक भन्छ भने उसले यो कुरा बुझ्नु पर्यो, यो राष्ट्र निर्माणको बाटो हो, यो राष्ट्र निर्माणको आन्दोलन हो र यो राष्ट्र निर्माणको राजनीति पनि हो। त्यसकारण हर्क साम्पाङजीले लिएको आन्दोलनमा मलाई अहिलेसम्म मैले उहाँका प्रत्येक विषयवस्तुलाई केलाएर व्यक्तिगत मेरो क्षमताले भ्याएसम्म अनुसन्धान गर्दा के छ भने हर्क साम्पाङको जिनमा नै भ्रष्टाचार छैन। भ्रष्टाचार विरुद्ध हर्क साम्पाङ लडेको छ। हर्क साम्पाङको रगतमा कमिसन छैन। त्यसकारण हर्क साम्पाङले यो राष्ट्रलाई लिड गर्न सक्छ भन्ने हो। कमिसनहीन कञ्चनजङ्घाको पानी जस्तो सफा रगत बग्ने पात्र अथवा राजनीतिक नेता हर्क साम्पाङ मात्रै हो। र बिस्तारै हामीले हर्क साम्पाङलाई राजनेता बनाउन सक्यौँ भने मात्रै यो आन्दोलनले सफलता प्राप्त गर्नेछ। यहाँ दुई चार हजार सहयोग गर्नु भएको छ, यो ठुलो कुरा होइन। लाखौँ सहयोग गर्ने मान्छेहरू यो समाजमा छन्, करोडौँ सहयोग दिन सक्ने मान्छेहरू यो नेपालमा छन्। तर इमान्दार पात्र, इमान्दार एउटा लडाकु टिमको आवश्यकता छ। हाम्रो राजनीतिभित्र अहिलेसम्म फलानु राजनेता, ढिम्का राजनेता, यो राजनेता भनेर सुन्नु भएको छ। मैले नाम लिन्न, किनभने फोहोरलाई जतिपटक कोट्याए पनि दुर्गन्धभन्दा अरू आउँदैन। त्यसकारण मैले कसैको नाम लिँदैन। राज यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय मातृभूमि, जय श्रमवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यहाँ हर्क साम्पाङको अभियानलाई हृदयदेखि नै स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम गोपाल खड्का, मेरो स्थायी बसोबास जन्मथलो त खोटाङ हुँदै हुँदै म तराईबाट आएको हुनाले अहिले चाबेलको स्थायी बासिन्दा हो। र म पनि यही एक दुई हप्ता पहिलेदेखि नै हर्क साम्पाङको श्रमदान कार्यक्रममा जोडिरहेको छु। यो चाहिँ मलाई कस्तो लाग्यो भने हृदयदेखि नै एकदम रमाइलो भनौँ अथवा हामी सबै हिजो श्रम गरेर आएका हौँ होइन, पाखा भित्ता पहाडमा कहीँ थियौँ होला अथवा सहरमा बसे पनि हामी श्रम नै गरेर आएका हौँ र श्रमले नै यो देश बन्छ, श्रमले नै हाम्रो स्वास्थ्यलाई राम्रो हुन्छ र श्रम बिना केही पनि हुँदैन भन्ने एउटा बुझाइले गर्दा हामी सबै एकजुट भएर आज हामी श्रमदान गर्दैछौँ। हरेक हप्तासम्म यो एकदम राम्रो पक्ष हो।
प्रशिक्षकको रूपमा आज आफ्नो प्रशिक्षण दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर, यो बिचमा म बोलेँ साथीहरूलाई, हाम्रो अब हुने कार्यक्रमहरू के के छन् भन्ने विषयमा सुरुमै भन्नुपर्छ, यो अलिकति मिस्टेक भएछ, सरी भन्न चाहन्छु। उहाँ प्रशिक्षण गर्दै हुनुहुन्छ, त्यस पछाडि हाम्रो अर्को यो टिम फर्मेसन काठमाडौँ, भक्तपुर, ललितपुर टिमका यो टिम फर्मेसन कार्यक्रम हुन्छ। त्योभन्दा अगाडि चाहिँ परिचयात्मक कार्यक्रम, सबैले आफ्नो परिचय जिज्ञासा राख्ने ल उहाँको प्रशिक्षण पछाडि। त्यस पछाडि चाहिँ टिम फर्मेसन हुन्छ। आज टिम हामीले तीन तरिकाको बनाउनु खोजेका छौँ। यहाँ के के बनाउनु खोजेका छ भने यो भुपु टिम गठन। अहिले यहाँ भुपु साथीहरू को गर्नुहुन्छ? हेलो।
त्यसै गरेर यस कार्यक्रमका कार्यक्रम संयोजकज्यू, त्यसै गरेर श्रमदान अभियानका संयोजकज्यू, त्यसै गरेर अतिथिज्यूहरू र आफ्नो गर्दाखेरि 8 पल्ट जोडिसक्यो र 7 पल्ट चाहिँ हामीले श्रमदानै गऱ्यौँ। श्रमदान त गऱ्यौँ, अब के को लागि, किन, कसरी, यसको विधि प्रक्रिया के हो, यो आदि कुरा लगभग लगभग थाहा भए तापनि हर्कपथ भनेको के हो त, हर्कजीले यो पथ किन ल्याउनु भयो त, यो पथको मतलबमा यो पथहरूमा के के छन् त भन्ने कुरा हामीले बुझ्न अत्यन्त आवश्यक छ। त्यही बुझ्ने क्रममा र राजनीतिक सङ्गठनको आवश्यक छ कि छैन त, वास्तवमा भन्यो भने आज नेपालमा यी पुराना दल र तिनका नेताको विकल्पमा वैकल्पिक शक्तिको रूपमा एउटा सङ्गठनको आवश्यक छ। हिजो पनि थियो, हिजो थियो, तर गठन भएको नयाँ पार्टीहरूले पनि जनताको इच्छा, आकाङ्क्षा र चाहनालाई चाहिँ फुलफिल गर्न नसकेको हुनाले उनीहरू पनि फेलर हुँदै गए। र अब भनेको साँच्चै जनताको सेवक जस्तो, देशको सिपाही जस्तो, जस्तो सुकै जनताको आवश्यकता फुलफिल गर्न सक्ने, जस्तो सुकै काम गर्न सक्ने र श्रमलाई नै प्राथमिकता दिने नेताको रूपमा आज हर्क साम्पाङजीलाई हामीले पाएका छौँ। यो एउटा गर्व गर्ने कुरा हो। त्यस कारणले अब हामी हर्कपथ भनेको के हो त भन्नेतिर लागौँ। हर्कपथमा सर्वप्रथम प्रकृति छ। यो पृथ्वी सँगै हामी हाम्रो शरीर भनेको पञ्चशीलले बनेको छ अथवा प्रकृतिले बनेको छ र त्यो पञ्चशीललाई हाम्रो पञ्चेन्द्रियले गर्दाखेरि कोही सफलताको शिखरमा पुग्यो, कोही तपाईँको चाहिँ एकैचोटि तल पनि झरेको देखिन्छ। अब हामी प्रकृतिको अलिकति कुरा गरौँ। प्रकृति के हो त र प्रकृतिसँग हामी जोडेर किन अगाडि बढ्नुपर्छ त? यो देश बनाउनुको लागि, जनताको जीवन स्तर उठाउनुको लागि, तपाईँको चाहिँ आधारभूत आवश्यकता फुलफिल गर्नको लागि, तपाईँको गाँस बास कपास, स्वास्थ्य शिक्षा रोजगार सुरक्षा, राष्ट्रियता सहितको सम्मान अधिकार पाउनको लागि यो प्रकृतिसँग जोडिएको महान विचार जो चाहिँ तपाईँको चाहिँ देशको हावा पानी र माटोसँग मिसिएको मौलिक दर्शनको रूपमा चाहिँ हर्कपथलाई लिएका छौँ। र यो प्रकृतिलाई हामीले जति जोगाउन सक्यौँ, प्रकृतिलाई हामीले जति जोगाउन सक्यौँ, संस्कृतिलाई हामीले जति जोगाउन सक्यौँ र त्यसै गरेर प्रविधिसँग जति हामी जोडिन सक्यौँ तब मात्र हाम्रो जीवन स्तर माथि उठ्नेछ। यो नेपाली जस्तो सुकै काम पनि गर्न सक्छ, हेल्थ is wealth भनिन्छ नि इङ्ग्लिसमा, हो यस्तै तपाईँको चाहिँ। त्यसै गरेर नम्र हुनैपर्छ। त्यस्तै गरेर ओ भनेको अर्गनाइजेसन। यदि पार्टी बनाउने भनेदेखि त्यसमा अर्गनाइजेसन चाहिन्छ, तपाईँको सङ्गठन चाहिन्छ, अनि सङ्गठनले तपाईँको सङ्घर्ष गर्दै अनि नेता अनि त्यसपछि नेतृत्व जन्माउनेछ। र हामीसँग अलरेडी नै एउटा नेतृत्व जन्मिएको छ जो हर्क साम्पाङ, उहाँकै भिजनमा हामी अगाडि बढिरहेका छौँ। र त्यसै गरेर तपाईँको चाहिँ एलको मतलब हुन्छ ल अफ ल, हामीले कानुनको पालना पनि गर्नुपर्छ। र आईको मतलब तपाईँको इन्टेलिजेन्स, हामी तपाईँको कुनै पनि विषयमा इन्टेलिजेन्स जत्तिकै सकारात्मकको साथ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरेर कतिपय साथीहरू पढे लेखेको छ भने इन्टेलेक्चुअल पनि हुन सक्छ। हामी तपाईँको चाहिँ राजनीतिक कर्मी र सर्वसाधारणमा के फरक छ त भन्दाखेरि सर्वसाधारणभन्दा किन एक कदम अगाडि छ भन्दाखेरि उनीहरूले राजनीतिक प्रशिक्षण लिएको हुन्छ। उहाँहरू भलै धेरै नपढे पनि राजनीतिक प्रशिक्षणबाट तपाईँको चाहिँ निपुण भइसकेको हुनाले सर्वसाधारणभन्दा एक कदम अगाडि भएको हुन्छ। त्यस कारणले गर्दा राजनीतिक प्रशिक्षण लिनलाई अत्यन्त आवश्यक छ। त्यसै गरेर तपाईँको चाहिँ टीको मतलब टाइम टेबल हो, टाइमिङ हो र टेक्निकल प्र्याक्टिस पनि हो। टेक्निकल प्र्याक्टिस दाउपेचमा पनि जानुपर्ने र टाइमलाई अत्यन्त ख्याल गर्नुपर्छ र हामीले टाइम